वर्षेनी अर्बौंको तरकारी आयात भइरहेको अवस्थामा मेहनत गर्यो भने स्वदेशमै गजबले तरकारी फलाउन र मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् रूपन्देही शुद्धोधनका किसान। शुद्धोधन गाउँपालिका 3 सियाभारका लक्ष्मण अधिकारी र सोही गाउँका प्रकाश खनालले व्यावसायिक रूपमा तिते करेला खेती गरेर मनग्गे आम्दानी मात्र गरेका छैनन्, प्रदेशकै नमुना किसानको पहिचान बनाउन समेत सफल भएका छन्।
अनि तपाईँको नाम?
मेरो नाम विष्णु पाइजा मगर।
अनि कहाँबाट?
घर म घर बनाएको छैन, म बर्मेलतोल बस्छु किराया भाडामा।
भाडामा बस्नुहुन्छ?
हजुर।
भाडामा बस्नुहुन्छ, बिहान 9 बजे यहाँ आएर साँझ छुट्टी।
साँझ 6 बजे छुट्टी भएर साँझ अँधेरोमा पुगिन्छ घर।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी दुईटा बुढाबुढी, दुई भाइ छोरासित छु।
ए ए ए अनि छोराहरूले के गर्छन् अब हजुरको?
एउटा छोराले पश्चिमतिर काम गर्न जान्छ, एउटा छोराले पढ्छ।
ए ए हजुरहरूले यहाँ के काम गर्नुहुन्छ नि?
झार गोड्ने, करेला टिप्ने गर्छौँ।
करेला टिप्ने।
अब के गर्ने, दुःखले गर्नु पऱ्यो के रे, के गर्ने।
अनि हजुरले कसरी पैसा पाउनुहुन्छ? पैसा महिनाको पैसा कसरी हुन्छ?
हामीले दिनगन्ती होइन, महिनावारी 10,000 दिनुहुन्छ।
ए महिनाको 10,000 भन्नु पऱ्यो।
हजुर, महिनाको 10,000।
अनि बिहान कतिखेर आउनुहुन्छ?
बिहान 9 बजे, बेलुका 6 बजे छुट्छौँ।
ए 9 बजीदेखि 6 बजीसम्म भयो कामको।
हजुर।
फर्काको पनि खिचा है उसको। बन्दुक पनि खिचा इधर करना इसे बोलते। हाँ,
ए
4 अङ्गुलको हुँदै यी जम्मै निकालेको थियो हाँगा जम्मै काट।
त्यो सबै हाँगा काट्ने तलको?
कैँचीले चाट चाट काटेको। फेरि यति
खास काट्ने किन? काट।
तलैबाट ऊ हुन्छ के हाँगा फाल्छ।
ए
माथि आएपछि यो डोरोसम्म आएपछि बल्ल डोरोसम्म आएपछि अर्को अर्को हाँगा।
दिनमा हजुरले कति जति बेच्नुहुन्छ?
12 कुइन्टल 10 कुइन्टल।
दिनको 12 कुइन्टल जान्छ। दिनको कति जतिको माल जान्छ होला यहाँबाट
ए यहाँदेखि त जान्छ लगभग 45,000 50,000 दिन।
दिनको? अनि यहाँ कामदार कति जति हुनुहुन्छ टोटल?
8 जना 7 जना।
साँझ बिहानदेखि साँझसम्मै हो।
मरे नि। राम्रो देखिन्छ। ओर्ने बाह्र गङ्गा आउँदै फोटो खिच्नु गएर सोधेर मैले त नआउने नगर्ने डराएर।